दर्शकहरू नमस्कार, म Vikas Thapaliya, issue of the डेमा तपाईलाई स्वागत छ। न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त 11 जना न्यायाधीश सिफारिस गरेकोमा व्यवस्थापिका संसद सचिवालयले संविधान विपरीत भन्दै फिर्ता पठाएपछि न्यायपालिका र व्यवस्थापिका बीच फेरि एकपटक द्वन्द्व चर्किएको छ। न्याय परिषद पूर्ण नभएको र संसदीय सुनवाई समिति नै नबनेकाले न्यायाधीश नियुक्तिको सिफारिस फिर्ता गरिएको संसद सचिवालयको जिकिर छ। उता न्यायपालिकाले भने सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदले विधि र प्रक्रियाबाटै नियुक्तिको प्रक्रिया अघि बढाएको भन्दै व्यवस्थापिकाले नियुक्ति प्रक्रियाको पत्र फिर्ता पठाउनु न्याय र राज्य विरुद्धकै षड्यन्त्र भएको टिप्पणी गरेको छ। यसबारे कुरा गर्न आज स्टुडियोमा हुनुहुन्छ पूर्व न्यायाधीश, पूर्व न्यायाधिवक्ता एवं हालका वरिष्ठ अधिवक्ता समेत रहनुभएका राघवलाल वैद्य स्टुडियोमा हुनुहुन्छ र उहाँसँग कुरा गर्नु अघि यो न्यायपालिका र व्यवस्थापिका बीचको विवाद के हो यसबारेमा टिभी जर्नलिस्ट दीपक बोहराले तयार पार्नुभएको यो रिपोर्ट।
न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि 11 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस भएकाहरूमा 7 जना पुनरावेदन अदालतका मुख्य न्यायाधीश र 4 जना कानुन व्यवसायी रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र कानुन व्यवसायीहरूको साझा संस्था नेपाल बार एसोसिएसनको विरोधका बीच मंगलबार राति प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा सम्पन्न परिषद बैठकले न्यायाधीशका नाम सिफारिस गरेको हो।
न्याय परिषदले सिफारिस गर्न मिल्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ भनेको छैन। हेर्नुहोस् अघि बहुमतले चाहिँ सिफारिस गरेपछि सिफारिस हुन्छ अघि, र दुईटा कारण चाहिँ जायज कुरा हो। त्यो चाहिँ के छ भने अहिले नियमावली नबनिसकेको र चाहिँ के छ भने संसदीय सुनवाई समिति नभएको भन्ने कुरा जायज कुरा हो। तर त्यो नबन्दाखेरि चाहिँ त्यो फिर्ता गर्नुपर्ने व्यवस्था चाहिँ थिएन।
परिषदले सिफारिस गरे पनि संसदीय सुनवाई विशेष समिति गठन भएको कारण देखाउँदै सभामुख ओनसरी घर्तीले फिर्ता पठाएपछि न्यायपालिका र संसदको विवाद बढेको हो। न्याय परिषद पूर्ण नभई गरिएको सिफारिस विधि र प्रक्रिया अनुसार नभएको, संसदको नयाँ नियमावली बन्न नसकेको, अन्तरिम कार्यविधिले सुनवाईबारे प्रष्ट व्यवस्था नगरेको तथा संसदीय सुनवाई समिति गठन नभएको जस्ता चारवटा कारण देखाएर पत्र फिर्ता गरेको छ।
त्यो बेलामा उहाँले चाहिँ के छ नियमावली बनेर ऊ गरिसकेपछि प्रस्तुत गर्ने विषय थियो त्यो अघि। अब तर उहाँले चाहिँ के छ भने त्यो आफू कहाँ राख्नुभन्दा फिर्ता गरिदिनु उचित ठान्नुभयो होइन। तर के छ भने न्याय परिषदको त्यो सिफारिस चाहिँ न्याय परिषदले पुनर्विचार नगरिन्जेलसम्म त त्यो त कायमै छ, त्यो निर्णय बदर नभइन्जेल त कायमै छ। अब फेरि त्यो नियमावली र चाहिँ ऊ बनिसकेपछि चाहिँ समय संसदीय सुनवाईको व्यवस्था भएर चाहिँ नियमावली बनिसकेपछि त फेरि चाहिँ न्याय परिषदले पठाउन सकिहाल्छ नि।
यसअघि कानुनविदहरूको छाता संगठन नेपाल बार एसोसिएसन र विपक्षी कंग्रेस निकट कानुनविदले पनि न्याय परिषद पूर्ण नभई न्यायाधीश सिफारिस नगर्न आग्रह गरेको थियो। प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्चका वरिष्ठ न्यायाधीश सुशीला कार्की र कानुन मन्त्री अग्नि खरेल सम्मिलित न्याय परिषदको बैठकले फागुन 18 गते सर्वोच्चमा रिक्त न्यायाधीशमा 11 जनाको नाम सिफारिस गरेको थियो। आफूले गरेको सिफारिस संसद सचिवालयले फिर्ता पठाएपछि सर्वोच्चले आक्रोश पोखेको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया रोकिनु न्याय र राज्य विरुद्ध षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ। दुवै निकाय बीचको विवादले न्यायाधीश नियुक्त हुन नसकेपछि आम जनताले न्यायालयबाट पाउने न्याय सेवा समेत प्रभावित हुन पुगेको छ। न्यायाधीश नियुक्ति गर्न दिएको दबाव र रोकिने प्रक्रियाले न्यायाधीश नियुक्तिमा पनि भागबण्डा हुँदै आएको तथ्य पनि बाहिर आएको छ। यो स्वतन्त्र न्यायपालिकाको विरुद्ध हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहरा, काठमाडौँ।
र दर्शकहरू, यसरी न्यायपालिका र व्यवस्थापिका बीच विवाद चर्किएको छ र यो विवादले संवैधानिक जटिलतासँगै न्याय क्षेत्रमा पार्ने दूरगामी असरहरूका विषयमा हामी कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ। तपाईँ पूर्व न्यायाधीश, अहिले व्यवस्थापिका र न्यायपालिका बीचमा जुन विवाद चर्किरहेको छ नि, तपाईँको फैसला को उपर हुन सक्छ?
धन्यवाद, धन्यवाद। यो अहिलेको विवाद एकदमै बनावटी विवाद हो। हेर्नुहोस्, बनावटी विवाद हो।
बनावटी
यसको कुनै संवैधानिक अथवा कानुनी हैसियत आधार छैन।
बनावटी भनेको
यसको यो न्याय परिषदले जे सिफारिस गरेको छ that should be executed, त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। एकदमै ठिक निर्णय गरेको छ,
न्याय परिषदले ठिक निर्णय गरेको छ।
निर्णय गरेको छ,
तपाईँ पूर्व न्यायाधीश यस्तो फैसला गर्नुहुन्छ,
मलाई कुनै आपत्ति छैन।
तर व्यवस्थापिकाले पनि विभिन्न क्लजहरू, तर्कहरू राखेको छ नि, जस्तो कि न्याय परिषद पूर्ण छैन भनेको छ, अनि पूर्ण नभएको न्याय परिषदले दिएको सिफारिस पठाएको सिफारिस विधि र प्रक्रिया सम्मत छैन भनेको छ। संसदको नियमावली नै बनेको छैन, नियमावली नबनिसकेपछि सुनवाई समिति बनेको छैन, संसदीय सुनवाई समिति बनेको छैन, यस कारणले गर्दाखेरि हामीले इन्टरटेन गर्न सक्दैनौँ भनेर फिर्ता पठाइदिएको हो नि।
यो उहाँहरूको भनाइ हो, उहाँहरूको कुरा हो। यो संविधान त के हो भनेदेखि संविधान कहिले पनि स्ट्याटिक रहँदैन, कार्यान्वयन गर्नबाट संविधान चुक्दैन। हेर्नुहोस्, संविधान कार्यान्वयन हुन्छ, यो गतिशील छ, गतिमान छ, प्रक्रियागत रूपमा यो अगाडि बढ्छ भन्ने कुरो संविधान पढ्ने जोसुकैले बुझ्नुपर्छ, देश चलाउने जोसुकैले बुझ्नुपर्छ, चाहे त्यो संसदले, चाहे त्यो न्यायपालिकाले, चाहे कार्यपालिकाले, जोसुकैले होस्। देश त चल्छ नि, देश संविधान बमोजिम चल्छ र संविधान अधुरो अधकल्चो रहँदैन, मेरो बुझाइ हो।
तर अपूर्ण न्याय परिषदले पठाएको सिफारिस चाहिँ कानुन सम्मत ठान्ने अनि व्यवस्थापिकाले चाहिँ कानुन सम्मत भएन, कानुन अनुसार गर्नु पर्यो भन्दा चाहिँ संवैधानिक जटिलता निम्त्याउन खोज्यो भन्ने मिल्छ?
यो एकदमै जायज प्रश्न उठाउनुभयो तपाईँले। न्याय परिषद सम्पूर्ण रूपमा गठन भएपछि मात्रै न्याय परिषदको बैठक बस्न सक्छ भनेर चाहिँ कहीँ लेखिएको छैन। हेर्नुहोस्, न्याय परिषदको बैठक बस्न सक्छ, बस्नुपर्छ र बहुमत सदस्यहरूको उपस्थितिमा, खास गरेर प्रधान न्यायाधीश जसले अध्यक्षता गर्नुहुन्छ उहाँको सहित उपस्थितिमा बहुमत सदस्यको बैठक बस्न सक्छ। यो चाहिँ न्याय परिषद ऐनको दफा 13(5) मा उल्लेख भएको छ र त्यो बहुमतले चाहिँ निर्णय गर्न सक्छ। एउटा कुरा।
त्यसो भए
अर्को कुरा के हो भनेदेखि न्याय परिषद गठन भएको छैन, यसको मतलब न्याय परिषद सम्पूर्ण रूपमा गठन भएको छैन, यसको मतलब न्याय परिषदको बैठक बस्न न्याय परिषदले पर्खिरहनुपर्छ। कहिलेसम्म पर्खने? यो पर्खाइको सीमा के हो? कसले तोक्छ यो पर्खाइको प्रक्रिया र सीमा? संसदले तोक्छ अथवा न्याय परिषद आफैले बुझ्ने हो? के गर्ने हो? जबकि यो अहिलेको संसद 74 सालको माघसम्म चल्छ, यसको पदावधि कायम गरेको छ। यदि अघि नै चुनाव भएर नयाँ संसद नआएको खण्डमा 74 साल माघसम्म त यही संसदले काम चलाउँछ भनेकै छ नि।
अलि साधारण ढङ्गबाट बुझौँ है कि न्यायपालिकाले 11 जना न्यायाधीशहरूको नियुक्तिको लागि संसदीय सुनवाई गर्न भन्दै व्यवस्थापिकामा पत्र लेख्यो। न्यायपालिकालाई थाहा छ कि व्यवस्थापिकामा संसदीय सुनवाई समिति छैन, त्यसो भए किन पठाएको त?
सुन्नुहोस्, सुनवाई समिति सम्बन्धी जुन व्यवस्था छ त्यो धारा 292(1) मा त्यो सुनवाई सम्बन्धीको समितिको व्यवस्थामा जुन भनिएको छ त्यसमा दुईटै सदनको दुईटै अङ्गहरू, तल्लो सदन माथिल्लो सदन दुईटै गरेर एउटा संयुक्त सुनवाई समिति गठन हुने र त्यसमा 15 जना रहने भन्ने व्यवस्था हो। राज्यको माथिल्लो सदन कहिले गठन हुन्छ? त्यो गठन नभएसम्म राज्यको प्रक्रियाहरू, शासन व्यवस्थाका रफ्तारहरू, न्यायपालिकाको रफ्तारहरू रोकिनुपर्छ, नियुक्तिका रफ्तारहरू रोकिनुपर्छ। कसरी बुझ्ने यसलाई? यो त
कसरी बुझ्ने यसलाई? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो बनावटी हो, अर्थात् कतिपयले षड्यन्त्र पनि भनेका छन्।
हो त हो,
स्वयं प्रधान न्यायाधीश स्वयंले पनि यो कानुन र राज्य विरुद्धको षड्यन्त्र हो भनेर टिप्पणी गर्नुभएको छ।
त्यसै कारण म भन्छु यो बनावटी हो। हेर्नुहोस्, किनकि तपाईँको संविधान सुन्नु
सुरुमा प्रधान न्यायाधीशले यस्ता टिप्पणी गर्न मिल्छ?
अब गर्नुभयो, उहाँले जे देख्नुभयो त्यो भन्नुभयो, मिल्छ कि मिल्दैन त्यो उहाँले जान्ने कुरो। त्यसको म प्रधान न्यायाधीशको जस्टिफिकेसन पनि गर्नेवाला होइन, म प्रधान न्यायाधीशको विरोध गर्नेवाला पनि होइन। मैले देखेको कुरो म तपाईँलाई दर्शाउँछु कि संविधानको धारा 296(3 ले के भन्छ भनेदेखि यो संविधान बमोजिम सङ्घीय संसदले सम्पादन गर्नुपर्ने काम यस संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन नभएसम्म उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले गर्नेछ। एक्लै यो अहिले विद्यमान भएको व्यवस्थापिका संसद छ, त्यो एक्लैले अब के गर्न सक्ने रहेछ त भन्दाखेरि धारा 292 को 1 र 2 अनुसारको संसदीय सुनवाई समिति गठन गर्ने रहेछ, जुन चाहिँ अक्षरशः दुईटा सदन मिलेर गर्नुपर्ने रहेछ।
भनेदेखि एउटा सदनले गर्न सक्ने कुरो हो, अध्यक्षज्यूले र संसदले के हेरेर बसेको छ? गर्नु पर्दैन? कहाँ अड्कियो? यो के टेन्डर आह्वान गरेको जस्तो हो र? राज्य व्यवस्था सञ्चालन गर्ने, न्यायपालिका सञ्चालन गर्ने, कुनै किसिमको अडचन र व्यवधान नआओस् भनेर तदारुकता राख्नुपर्ने, जागरुकता राख्नुपर्ने, चेतना राख्नुपर्ने, कहाँ हरायो त्यो चेतना? लिनु पर्दैन त्यो तदारुकता, त्यो नियमावली बनाउनु पर्दैन? यो संसदले नै गठन गर्न सक्ने सुनवाई समिति गठन गर्नु पर्दैन? हामथाप र आपसी लेनादेनामा अथवा केमा हो उहाँहरू अड्काउनु भएको म बुझ्दिनँ।
तपाईँले अघिदेखि बनावटी बनावटी भनिरहनु भएको छ।
हो त, त्यसै बेला बनावटी भन्दैछु।
बनावटी अथवा षड्यन्त्र भनेको छ, यसमा हुन सक्ने बनावटी कुराहरू अथवा षड्यन्त्रहरू के के हुन सक्छन्?
सायद यसमा कसैको स्वार्थ लुकेको
कस्तो स्वार्थ हुन सक्छ?
हुनसक्छ, कसैको प्रधान न्यायाधीशलाई असफल बनाउने अथवा चाहिँ म सर्वोच्चको न्यायाधीश हुन पर्ने, म मेरो नाउँ परेन भन्ने,
कल्याण श्रेष्ठ जो अब करिब एक महिनामा रिटायर हुँदै हुनुहुन्छ, उहाँलाई असफल बनाउने षड्यन्त्र कसले गर्ला?
अब म कसले गर्ला भन्न त भन्न सक्दिनँ, मान्छेको स्वार्थ त रहन्छ नै। हेर्नुहोस्, योभन्दा पहिले पनि कतिपय व्यक्तित्वहरू म सर्वोच्चको न्यायाधीश
अथवा जो न्यायाधीश बन्न सकेनन् उनीहरूले, अथवा जुन राजनैतिक दलहरूको कोटामा परेनन् उनीहरूले, अथवा जो राजनैतिक दल आफ्नो कोटामा छिराउन सकेनन् उनीहरूले।
हुन सक्छ। हेर्नुहोस्, म त त्यही देखिरहेको छु। म एउटा सामान्य नागरिकले हेर्नुहोस्, सर्वोच्च अदालतमा 22,000 जति पुरानो मुद्दा छन्, करिब 9,000 2 वर्ष नआएका मुद्दा छन्। म वकिल हुँ, मेरो मान्छे कञ्चनपुरदेखि आँसु बगाएर पैसा खोजेर शास्ति बेहोरेर खाइ नखाइ गरिकन बसको यातना सहेर काठमाडौँ आउँछ। एउटा 17 नम्बरको निवेदन विराटनगरबाट एउटा बन्दी परिषदको निवेदनमा आउँछ, मुद्दा हुँदैन। हेर्नुहोस्, न्यायाधीशको कमीले गर्दाखेरि यसलाई त्यो चेतना सुन्ने निकायहरूले चाहिँ बुझ्नुपर्छ।
जे होस्, यसपटकको न्यायपालिका र व्यवस्थापिका बीचमा जुन विवाद देखियो, एउटा सतहमा आएको तथ्य भनेको न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा हुँदो रहेछ, राजनैतिक चलखेल हुँदो रहेछ भन्ने पनि देखियो।
म त यसलाई संसद र न्यायपालिका बीचको द्वन्द्व नै होइन
जनताले प्रष्टै थाहा पाए यसपटक चाहिँ को को बीचको हो।
यो त सभामुखज्यूले जुन पत्र लेख्नुभयो त्यो त सभामुखजीले आफूले जानेर लेख्नुभयो अथवा सल्लाहकारले त्यसो सल्लाह दियो, म बुझ्दिनँ। यो दुईटा निकाय बीचको हो। सभामुखज्यूलाई न्याय परिषदले पठाएको पत्रको यसरी जवाफ पठाउने अख्तियारी कुनै ऐन र नियमले दिएको छैन। सम्माननीय सभामुखज्यूले त्यो बुझ्नुपर्छ।
त्यसो भए यदि सभामुख ओनसरी घर्ती विरुद्ध कसैले उजुरी दिए, अदालतमा मुद्दा हाले भने लाग्छ?
उजुरी त लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ। म यसै हुन्छ भने म कसैलाई उस्काउने पक्षमा, कसैलाई दुरुत्साहन गर्ने पक्षमा छैन। मेरो कुरा यति हो। ओनसरी घर्ती हेर्नुहोस्, मैले उहाँ इन्डिभिजुअली उहाँसँग चिन्दिनँ, तर जब उहाँ सभामुख हुनुभयो र खेलकुद मन्त्री हुनुभएको थियो त्यति बेला उहाँको विषयमा पत्र पत्रिकामा जे कुराहरू आयो, एउटा महिला भएर जुन हैसियत र हिम्मतका साथ उहाँले काम गर्नुभएको र इतिहास बनाउनु भएको, म त्यसको सराहना गर्छु, म आदर गर्छु।
व्यवस्थापिकाले
त्यस्तो आदरणीय व्यक्तिहरूले सधैँ असलै मात्रै काम गर्नुहुन्छ र गल्ती गर्नुहुन्न भन्ने मान्यता होइन,
त्यसो त व्यवस्थापिका संसदले आफू हिँड्ने बाटो नियमावली नै निर्माण गर्न सकिरहेको छैन, गरेको छैन।
राइट? छैन।
यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यही त म भन्छु, यो त अकर्मण्यता हो। कर्म गरेर बस्ने निकायले अहिलेसम्म एउटा नियमावली पनि नबनाउने। संविधान आएको कति महिना भयो? 6 महिना जति हुन लागिसक्यो। यस्तो अवस्थामा सुनवाई समिति बनाउनु पर्ने, उहाँले यो न्यायाधीशहरूको सुनवाईको सम्बन्धमा चाहिँ यो हुन नसक्ने, अहिले समिति गठन भएको छैन भनेर फिर्ता पठाउनु भयो। त्योभन्दा अगाडि लोकसेवा आयोग, सरी, निर्वाचन आयोगको अध्यक्षको पनि संवैधानिक परिषदले पठाएको थियो। त्यसलाई उहाँले करिब 3 महिनासम्म आफ्नो दराजमा राखेर अहिले भर्खरै जवाफ पठाउनु भयो। न्याय परिषदको फिर्ता पठाउँदाखेरि मलाई अपगाल आउँछ भनेर उहाँले बल्ल पठाउनु भयो। किन पठाउनु भएन टाइममा?
राजनीति भएको थियो।
हो। यसको भित्रको अन्तर्निहित मकसद चाहिँ के रहेछ, सल्लाहकारले उहाँलाई कसरी गुमराहमा पारेको रहेछ भन्ने कुरो त सहिलो छ नि बुझ्न।
जनता यो जान्न चाहन्छन् कि उनीहरूले न्यायाधीश भनेपछि हामीलाई न्याय गर्छन् भनेर दिमागमा राखेका छन्, मनमा राखेका छन्, न्यायाधीशबाट न्याय पाइन्छ भन्ने उनीहरूमा एउटा ठुलो आशा छ, त्यस कारणले न्यायालयको ढोका ढकढकाउन पुग्छन्।
निश्चित रूपमा।
धेरै जनतालाई थाहा छैन कि अघि पनि मैले जोडेँ, न्यायाधीशहरू कुनै राजनैतिक कोटाबाट जान्छन्। तपाईँ आफ्नै अनुभव के छ?
हेर्नुहोस्, म महान्यायाधिवक्ता भएको मान्छे, म नेकपा माओवादीको प्रधानमन्त्री प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले मलाई महान्यायाधिवक्ता नियुक्त गर्नुभएको। मैले न्यायाधीशको पदलाई राजीनामा गरेर एउटा व्यावसायिक रूपले म तपाईँलाई सहयोग गर्न सक्छु भनेर चाहिँ भएको हो।
ए माओवादीको कोटाबाट थिएन,
थिएन, म कहिले पनि ए माओवादी होइन, म कहिले पनि एमाले होइन, म कहिले पनि कङ्ग्रेस होइन, म कुनै पनि पार्टीको कहिले पनि पछाडि लागिनँ।
तर नेतासँग नजिक भएपछि अदालतहरूमा नियुक्ति पाइने, यस्तै
मलाई त्यो प्रलोभन त्यतिखेर पनि दिएको थियो।
विशेष स्थानहरूमा नियुक्ति पाइने रहेछ नि।
हेर्नुहोस्, महान्यायाधिवक्ता छोडेर तपाईँ सर्वोच्च अदालत जानुहोस् भन्नुभएको थियो कसैले, कुनै मन्त्रीले। सायद मेरो महान्यायाधिवक्ताको नियुक्ति कुनै कार्यकर्ता नेतालाई मन परेको थिएन होला। मैले भने म इन्कार गरेँ, म यो भर्याङ चढ्न आएको होइन, म व्यावसायिक रूपले तपाईँहरूलाई सहयोग गर्न आएको, व्यावसायिक रूपले सहयोग गर्छु।
तपाईँ यही सर्कलमा रहेर देख्नु त भएको होला नि कि न्यायाधीश बन्नको लागि अथवा यस्ता क्षेत्रहरूमा नियुक्ति पाउनको लागि राजनैतिक नेताको दैलो चाहनुपर्ने प्रवृत्ति,
त्यो प्रवृत्तिको म
खास गरी न्यायालय जुन चाहिँ निष्पक्ष हुनुपर्छ छ भन्ने अन्धविश्वासमा जनता छन्, उनीहरूको भ्रम टुट्दैछ यसपटकबाट।
हेर्नुहोस्, म त्यो प्रवृत्तिको शिकार कहिले पनि भइनँ। म आफै त्यो प्रवृत्तिको शिकार नभएको हुँदाखेरि
मैले त्यो प्रवृत्ति कस्तो छ तपाईँबाट जिज्ञासा मात्र खोजिरहेको छु कि त्यो विकृति छ कि छैन न्यायालयभित्र, तपाईँलाई के लाग्छ?
है, अब त्यो न्यायालयभित्र मलाई लाग्छ अहिलेसम्म मैले प्रष्ट रूपमा देखेको छैन। हेर्नुहोस्, योग्य मान्छेहरू,
प्रश्न त्यसो त प्रष्ट रूपमा मिडियामा आएका छन् नि, न्यायाधीश भएपछि बल्खु धाउने, सानेपा धाउने दृश्यहरू कैद भएका छन्, न्युजहरू सार्वजनिक भएका छन्,
हेर्नुहोस्, मान्छे जन्मेपछि एउटा विचारधारा लिएर बस्छन् है।
तर न्यायाधीश भएपछि त्यो विचारधारा, खास गरी राजनैतिक विचारधारा लिन नपाइएला।
कोही पनि मान्छे विचार, म जस्तो हो, न्यायाधीश भएपछि राजनीतिक विचारधारा राखे कि राखेन त्यो महत्त्वपूर्ण कुरा हो, त्यसको रखवाली चाहिँ गर्नुपर्छ, त्यसको निगरानी गर्नुपर्छ। हेर्नुहोस्, भर्खर भर्खरै एउटा विचारधाराप्रति आस्था राखेर गएको मान्छेहरू न्यायाधीश भएको बखत सायद भुलवश अथवा उत्ताउलोपनाले कसैले त्यही गरेको भएदेखि त्यसले भविष्यमा हुने नियुक्तिमा जाने साथीहरूले चाहिँ शिक्षा लिनुपर्छ।
अब फेरि यी दुई निकाय बीचको विवादमै जाउँ है।
हस्,
व्यवस्थापिकाले जुन पत्र फिर्ता पठायो नि, त्यो चाहिँ कतिको कानुन सम्मत थियो अथवा कुन कानुनको जगमा रहेर उसले न्यायपालिकामा पत्र फिर्ता गरेको हो?
मैले अघि नै तपाईँलाई निवेदन गरेँ कि सभामुखज्यूलाई यो पत्र फिर्ता पठाउने अधिकार छैन। पत्र सुनवाई समितिको लागि चाहिँ गएको थियो। गइसकेपछि सुनवाई समितिको गठनको प्रक्रियाबारे, नियमावली निर्माणको प्रक्रियाबारे उहाँले राख्नु पर्थ्यो। जसरी निर्वाचन आयोगको अध्यक्षको चाहिँ मङ्सिरमा कि कहिले माघमा गयो, सिफारिस गयो संवैधानिक परिषदबाट, त्यसै गरेर यसलाई पनि उहाँले त्यो डकमा राख्नु पर्थ्यो, कुर्नु पर्थ्यो र त्यो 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 गर्नु पर्थ्यो।
त्यसो भए सभामुखले केही गर्ने अधिकार छैन भने सभामुखलाई पत्र पठाउनुको अर्थ के रहन्छ?
उहाँले त्यो उहाँ प्रक्रिया माध्यमै त्यही हो, उहाँले नै त्यहाँ पठाउने हो। र त्यो पत्रलाई इन्कार गर्ने, सुनवाई गर्ने, नगर्ने, कसलाई सिफारिस गर्ने कसलाई नगर्ने, त्यो त सुनवाई समितिको अधिकार क्षेत्र हो। सुनवाई समिति गठन नभएसम्म
सभामुखले के गर्नु पर्थ्यो?
सभामुखले त्यसलाई कुर्नु पर्थ्यो अथवा सुनवाई समिति गठन गर्नु पर्थ्यो। गति त त्यो हो नि, बाटो त त्यो हो नि, बाटो त बिराउनु हुँदैन। हेर्नुहोस्,
तर व्यवस्थापिका संसदले त्यसलाई स्वीकार गर्यो, त्यो पत्रलाई स्वीकार गरेको 35 दिनभित्र सुनवाई हुन सकेन, संसदीय समिति गठन हुन सकेन, नियमावली बन्न सकेन भने 35 दिनभित्र स्वत त्यसलाई स्वीकार गरेको रूपमा ठहरिन्छ होइन? यस्तो व्यवस्था छैन।
ठहर्ने त्यो त अहिलेकोमा छैन कि जस्तो लाग्छ मलाई, पहिलेकोमा थियो,
पहिलेको अभ्यास यस्तो थियो, यसपटक अस्पष्ट छ।
अहिलेकोमा छैन जस्तो लाग्छ। त्यो ठहरिने भए त निर्वाचन आयोगको अध्यक्ष त अस्ति नै अध्यक्ष भएर शपथ खाइसक्नुहुन्थ्यो। 3 महिनापछि अस्ति भर्खरै यो सँगसँगै किन फिर्ता आयो?
यदि सभामुख ओनसरी घर्तीमगरले त्यसलाई त्यो पत्रलाई स्वीकार गरेको भए पनि नियुक्ति प्रक्रिया चाहिँ अल्झेरै बस्ने रहेछ।
उहाँले स्वीकार गर्नु र नगर्नुको कुनै अर्थ छैन। उहाँले त्यो पत्रलाई प्रक्रियागत रूपमा जुन निकायमा पठाउनु पर्ने त्यो निकायमा प्रेषित गर्ने हो, होइन सुनवाई समितिमै।
कहाँ? राष्ट्रपतिको कार्यालय, कहाँ? सुनवाई समिति। सुनवाई समिति छैन, नियमावली नै बनेको छैन यहाँ।
सुनवाई छैन भने गठन गर्नु पर्यो, छैन भने गठन गर्नु पर्यो। त्यो त न्याय परिषदको समस्या होइन नि, जनताको समस्या होइन नि, अदालतको समस्या होइन नि। जनताको समस्या र अदालतको समस्या भनेको त मुद्दा छिनिएन, वर्षौंसम्म मुद्दा छिनिएन। 175-80 मुद्दा पेशी भएकोमा आधी स्थगित हुन्छ, आधी पेशी चढ्छ। त्यो पेशी चढेकोमा एक तिहाई पनि सुनवाई हुन सक्दैन, धेरै समयले गर्दाखेरि, धेरै मुद्दाको गहनताले गर्दाखेरि। जनताको समस्या त त्यो हो। न्याय छिटो नियुक्ति गरिदिनु पर्यो। सर्वोच्च अदालत बार त्यसै भएर कराइराखेको हो, गठन गर्नु पर्दैन। न्यायाधीश नियुक्ति गर गर भनेर पटक पटक सर्वोच्च अदालत बारले चाहिँ सर्वोच्च अदालतले चाहिँ घचघचाएको छ, प्रधान न्यायाधीशलाई घचघचाएको छ, न्याय परिषदलाई घचघचाएको छ। नेपाल बार एसोसिएसन र सम्बन्धित निकायमा न्याय परिषदले पत्र पठाएको हो, ल यो मनोनयन गरिदिनु पर्यो भनेर।
त्यसो भए तपाईँको भनाइको आधारमा त अब न्यायपालिका नेतृत्वविहीन हुने भयो होइन, किनकि प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अवधि करिब एक महिनाको बाँकी छ र यस्तै उल्झनमा न्यायपालिका व्यवस्थापिका रहने र राज्य कार्यपालिका सरकारले त्यसलाई सहजीकरण गर्न नसक्ने हो भने ठुलो संवैधानिक जटिलतामा हामी फस्दैछौँ।
एकदमै तपाईँले सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। कहाँनिर ठक्कर खाइँदैछ देशले, कहाँनिर ठक्कर खाँदैछ भन्ने कुरो त अब ज्वलन्त हुन्छ। जबकि यही न्याय परिषदले यही तीनजना मात्र को उपस्थितिमा संवैधानिक इजलासको गठन भयो। हेर्नुहोस्, न्याय परिषदको यही अहिलेको तीनजना सदस्यहरूको सिफारिसमा संवैधानिक इजलासको गठन भयो प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा, जसमा पाँचजना न्यायाधीशहरू न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशज्यूले तोक्नुभयो। काम गरिरहेको छ त्यसले। यही न्याय परिषदले 60 जना जिल्ला न्यायाधीशहरूको नियुक्ति गर्यो, नियुक्तिको सिफारिस गर्यो, प्रधान न्यायाधीशज्यूले नियुक्ति गर्नुभयो, पदस्थापन गर्नुभयो। यही न्याय परिषदले पुनरावेदन आयोगका मुख्य न्यायाधीशहरू र जिल्ला न्यायाधीशहरूको सरुवा र पदस्थापन गर्नुभयो। भनेदेखि यो न्याय परिषदले काम गर्नै नमिल्ने भन्ने कुरो कसरी हुन सक्छ? अब को को प्रधान न्यायाधीशको लागि चाहिँ योग्य छ भनेर पनि यही न्याय परिषदले पठाउँछ पत्र। इन्टरटेन नगर्ने?
अब त एन्टरटेन गर्न नमिल्ने भयो नि त, न्यायाधीशको नमिल्ने प्रधान न्यायाधीशको मिल्ने भन्ने हुन्छ,
मेरो विचारमा मिल्छ, प्रधान न्यायाधीशको पनि मिल्छ, न्यायाधीशहरूको पनि मिल्छ। यो त वनसरी घटी सुन्नु,
तर व्यवस्थापिका संसद सभामुख अडिग छ हुनुहुन्छ।
उहाँ जति अडिग भए पनि उहाँको अडिगताले न्याय परिषदको निर्णय जुन भइसकेको हो त्यो निर्णय कुनै पनि हालतमा शून्यकृत हुँदैन, शून्यकृत नै हुँदैन।
अब त प्रतिष्ठाको लडाइँ पनि भइसक्यो, न्यायपालिका र व्यवस्थापिका बीचमा प्रतिष्ठाको लडाइँ पनि भइसक्यो कि न्यायपालिकाले पठाएको पत्र व्यवस्थापिकाले फिर्ता गरिसकेपछि फेरि न्यायपालिकाले त्यो पत्र व्यवस्थापिकामा पठाउने, फेरि प्रक्रियामा जाने, अब त प्रतिष्ठाको लडाइँ पनि भयो होला नि।
होइन, मलाई लाग्छ सम्माननीय सभामुखज्यूले, सम्माननीय प्रधान न्यायाधीशज्यूले अथवा न्याय परिषदले यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन,
उहाँहरू एकअर्काप्रति टिप्पणीमा लागिसक्नु भएको छ।
यसलाई प्रतिष्ठाको विषय बनाउनु हुँदैन।
जो प्रधान न्यायाधीश जो सार्वजनिक विवादित अभिव्यक्ति दिनु हुँदैन भनिन्छ, एउटा निष्पक्ष व्यक्तित्वको रूपमा हामी ग्रहण गर्छौँ, उहाँले टिप्पणी गर्न थालिसक्नु भएको छ, कानुन मन्त्रीले टिप्पणी गर्न थालिसक्नु भएको छ, व्यवस्थापिका को तर्फबाट टिप्पणीहरू आइरहेका छन्।
एकाध टिप्पणीहरू भयो होला, हामी त मान्छे नै हौँ। सुन्नुहोस्,
राजनीतिक अब त यो विषय नै राजनीतिकरण भइसक्यो।
यो राजनीतिकरण भएको छैन। हेर्नुहोस्, यो एउटा यस्तो कुराहरू प्रशासनिक काम कर्तव्य निर्वाह गर्दाखेरि भइ नै रहन्छन् र यसलाई प्रतिष्ठाको विषय दुवै पक्षले, दुवै निकायले, दुवै पदाधिकारीहरूले गराउन हुँदैन। यस्तो भइ नै रहन्छन्। संविधान कार्यान्वयनको लामो इतिहासको यात्रामा निस्किएका सहयात्रीहरूको बीचमा यस्तो असमझदारीहरू भइ नै रहन्छ।
पूर्व न्यायाधीश वैद्यज्यू, कि अब प्रधान न्यायाधीशको नयाँ प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया आरम्भ गर्ने दिन पनि आयो नि होइन?
यसले नै सम्पूर्ण रूपमा आयो आयो गर्नुपर्छ, गर्छ। तातो त लाग्छ नि, हेर्नुहोस्, अब सुनवाई त हुनु पर्यो, होइन भने काम प्रधान न्यायाधीश भएर चलाउनुहुन्छ। देशमा यस्तो अवस्था आउँदैछ है, आउँछ भनेर संसदका दिग्गज साथीहरूले, मान्यज्यूहरूले विचार गर्नुपर्छ। के को बेमेल भयो त्यहाँ, के को विचारको मतान्तरहरू भए, के कुराले अड्कायो, मैले त बुझेको छैन।
के प्रक्रिया मात्रै नमिलेको भनेर अथवा जसरी व्यवस्थापिकाले वकालत गरिरहेको छ, नियतमा खोट देख्नुहुन्छ सभामुख ज्यूको?
म नियतमा खोट मान्दिनँ,
किन?
उहाँको नियतमा मैले खोट देखेको छैन। सायद सल्लाहकारजीहरूले जसले सल्लाह, उहाँ एक्लैले त काम गर्नुभएकै होइन यो, अन्डरस्ट्यान्ड, उहाँ एक्लैले यो सल्लाह, यो निर्णयमा उहाँ पुग्नु भएकै होइन।
कसले काम गरे, कसले उक्साए?
निश्चित रूपमा यो उहाँको दैनिकी दिनानुदिनको कर्तव्य र कामदेखि हटेर बुझ्नुपर्ने विषय हो। यो हटेर बुझ्ने विषयमा उहाँले आफ्नो सल्लाहकार र विशेषज्ञको सल्लाह लिनै पर्छ र लिनुभयो भन्ने मैले मान्छु, म त्यो अनुमान गर्छु।
त्यो सल्लाहकारको टिम, विशेषज्ञको टिमले न्यायपालिकाले गरेको जुन प्रक्रिया छ, निर्णय छ, जुन सिफारिस छ, त्यो ठिक छैन भनेरै सल्लाह दिएर सभामुखले गर्नुभएको होला नि,
हो, सायद मैले त्यो बुझ्छु।
भनेको नियत पनि देखियो।
अत्यन्त भद्र व्यक्तित्व हुनुहुन्छ सभामुखज्यू। मलाई उहाँले व्यक्तिगत रूपमा त्यस्तो
देखाइमा भद्रता अथवा कतिको फरवार्ड छन् भन्नेले असर गर्छ कि उनको काम कारबाही गतिविधिले असर गर्छ?
नै काम कारबाहीले देखिने हो, देखिनलाई चाहिँ त व्यक्ति सम्पूर्ण रूपमा एउटै हो, सम्पूर्ण रूपमा निर्णायक चाहिँ होइन, तर दुवै कुराको मिश्रणबाट यसको एनालिसिस गर्नुपर्छ। व्यक्ति उहाँ अत्यन्त चाहिँ भद्र महिला हुनुहुन्छ, भद्र सभामुख हुनुहुन्छ, उहाँले एक्कासी यस्तो निर्णय गर्नुभयो भनेर म भन्न सक्दिनँ। गर्ने भए त मैले अघि नै भने नि, निर्वाचन आयोगको अध्यक्षको निर्णय गर्दाखेरि नै उहाँले अध्यक्षको पत्रमै गर्नुहुन्थ्यो नि।
हामी प्रजातन्त्रको, लोकतन्त्रको लामो अभ्यास गरिरहेका छौँ, गर्दैछौँ र पटक पटक असफल भएका छौँ, फेरि त्यसलाई पुनर्स्थापित गरेका छौँ र यसपटक हामी लोकतन्त्रको अभ्यास गर्दैछौँ।
यो कोइन्सिडेन्स छ नि, कोइन्सिडेन्स।
लोकतन्त्र जुन शक्ति पृथकीकरणलाई एउटा गहना मानिन्छ, लोकतन्त्रको सुन्दर पक्ष शक्ति पृथकीकरणलाई लिइन्छ। अब शक्ति पृथकीकरणमा पनि विवादहरू देखिएपछि यो लोकतन्त्र कसरी व्याख्या गर्ने?
सुन्नुहोस्, मैले भने नि, हामी एउटा लामो यात्रामा निस्केका छौँ। राज्यको सबै अङ्गहरू, राज्यका सबै पदाधिकारीहरू, नागरिकहरू, राजनीतिक दलहरू एउटा लामो यात्रामा निस्केका छौँ। मुलुकले एउटा सपना देखेको छ र लामो यात्राको दौरानमा समझदारीहरू र अल्झनहरू आइरहन्छन्। त्यसले कुनै किसिमको रोकावट गर्न सक्दैन।
तर यो सपना चाहिँ अलिक खराब भयो नि होइन? सुरुवातमै देखिएका यी सपनाहरूले शुभ सङ्केत गर्दैन होला।
होइन, यो सपना खराब भएको कारणले सबै कुरो चाहिँ दूषित र असफल हुँदैन।
त्यसो भए भनिदिनुहोस् कि मात्र संविधान कार्यान्वयन गर्नको लागि एक वर्षको समयावधि छ, यो अर्थमा कि एक वर्षभित्र उच्च न्यायालय गठन गरिसक्नुपर्नेछ, नत्र सर्वोच्च अदालतले पुनरावेदन अदालतलाई चिन्ने छैन, मान्नुहुन्छ?
यहाँनिर गल्ती छ। ल, सर्वोच्च अदालत के सर्वोच्च अदालतले अहिलेको पुनरावेदन अदालतलाई र पुनरावेदन अदालतलाई यो संविधानले चिनेको छ। एउटा के कुरा बताइदिउँ भनेदेखि तपाईँलाई यो
वरिष्ठ अधिवक्ताहरू के भन्नुहुन्छ? मैले तपाईँसँग कुरा गर्नु अघिल्लो कुराकानीमा वरिष्ठ अधिवक्ता शम्भु थापासँग कुरा गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो यदि एक वर्षभित्र, अबको 7 महिनाभित्र यदि यो संविधानले उच्च न्यायालय गठन गर्न सकेन भने पुनरावेदन अदालतलाई सर्वोच्च अदालतले चिन्ने छैन, प्रष्ट रूपमा उहाँ भन्दै हुनुहुन्थ्यो।
सुन्नुहोस् के भनेको छ यसमा भनेदेखि चाहिँ पुनरावेदनको अदालतको न्यायाधीशहरू आफ्नो पदमा बहाल रहनेछ, बुझ्नुभयो, आफ्नो पदमा बहाल रहनेछ। अब नयाँ संविधान अनुसारको उच्च अदालत गठन हुँदाखेरि पुनरावेदन अदालतका न्यायाधीशहरूको नियुक्ति हुँदैन। एकदमै बुझ्नुपर्ने कुरो, पुनरावेदन अदालतको न्यायाधीशहरूको न्याय परिषदले नियुक्ति गर्दैन, पदस्थापन गर्छ।
पदस्थापन गर्छ, यो समयमा पदस्थापन गर्छ जति बेला राज्यले सीमाङ्कन गर्छ, राज्य स्थापना गर्छ, त्यो राज्यले उच्च न्यायालयको स्थापना गर्छ, त्यो उच्च न्यायालय स्थापना गर्दाखेरि पुनरावेदनका न्यायाधीशहरू त्यसमा पुनर्स्थापित हुनेछन्, यो अर्थमा हुन सक्छ। तर न्यायालय नै, उच्च न्यायालय नै गठन नहुँदाको बखत के हुन्छ?
उनीहरू त कायम रहन्छन् त भनेकै छन्, कायम रहेर काम गरिरहेका छन्। अदालत संस्थाविहीन भएर राज्य बस्दैन। हेर्नु, संस्थाविहीन भएर राज्य बस्दैन। संविधानमा भएको व्यवस्था अनुसारको राज्यले, व्यवस्थापिकाले बाधा अड्काउ फुकाउ, अन्तर्गत बाधा अड्काउ फुकाएर पनि यसलाई निकास दिनुपर्छ। दिएन भनेदेखि पुनरावेदन अदालतहरू हराएर जाँदैन, अदालतहरू हराएर जाँदैन, मुद्दाहरू थन्किएर बस्दैनन्, जनताहरूको तारिख लिने प्रक्रियाहरू रोकिँदैनन्, जनताले न्याय निसाफ पाउने, मैले अन्याय भयो मलाई निसाफ पाऊँ भन्ने रोकिँदैन।
तर संविधानमा प्रष्ट लेखेको छ नि होइन, एक वर्षभित्र उच्च न्यायालय गठन हुनेछ।
हजुर
उच्च न्यायालय गठन भइसकेपछि त्यहाँ नयाँ ढङ्गले नयाँ संरचना निर्माण गरिनेछ,
हो,
जहाँ उच्च संविधानले सर्वोच्च अदालत, माफ गर्नुहोला, पुनरावेदन अदालतको कल्पनै गरेको छैन।
बाधा अड्काउ फुकाउको जुन व्यवस्था छ, हजुर
सीमाङ्कनपछि राज्यको स्थापना भइसकेपछि त्यहाँ सर्वोच्च अदालतले कसरी चिन्न सक्छ कि पुनरावेदन अदालतलाई?
सुन्नुहोस् न,
उसले चिन्ने त उच्च न्यायालयलाई हो नि त्यसपछि संविधान अनुसार।
हो, तर त्योभन्दा पहिले उपदफा 2 मा धारा 300 को उपदफा 2 मा के भनिएको छ भनेदेखि यो संविधान प्रारम्भ हुँदाका बखत सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालतमा बहाल रहेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश वा न्यायाधीश, पुनरावेदन अदालतका मुख्य न्यायाधीश, न्यायाधीश र जिल्ला अदालतका न्यायाधीश यसै संविधान बमोजिम नियुक्त भएको मानिन्छ। यो संविधान बमोजिम नियुक्ति भइसक्यो। यो संविधान बमोजिम अहिले भएका पुनरावेदन अदालतका न्यायाधीशहरू, मुख्य न्यायाधीशहरू, जिल्ला न्यायाधीशहरू नियुक्ति भइसक्यो।
त्यसो भए पुनरावेदन जुन संस्था छ, पुनरावेदन जुन संस्था छ विभिन्न क्षेत्रहरूमा छन्, देशका विभिन्न क्षेत्रहरूमा पुनरावेदन जुन संस्था छ, त्यो संस्था कुन राज्य अन्तर्गत रहेको छ भनेर कसरी थाहा पाउने?
कहाँ पदस्थापन गर्ने भन्ने मात्र कुरा हो। त्यो चाहिँ त छुट्टै कुरा हो। एज ए होल तिनीहरू राज्यको न्यायाधीशको रूपमा चाहिँ नियुक्ति भइसकेका छन्। हेर्नुहोस्, त्यसलाई एक वर्षभित्र अब अनियुक्त हुन्छ।
उनीहरूको कार्यक्षेत्र के हो, उनीहरूले गर्ने काम कर्तव्य अधिकार के हो, त्यो पनि उच्च न्यायालय अनुसार छुट्याउनु पर्ला।
त्यो नियुक्ति चाहिँ त्यो प्रक्रियागत रूपमा सायद त्यसको विषयमा प्रोसिड्युरल कुराहरू चाहिँ आउलान् र आउनुपर्छ, त्यति मात्र कुरा।
मैले यति मात्र बुझ्न खोजेको कि यदि 7 महिनाभित्रमा राज्यले सीमाङ्कन गरेर राज्यको स्थापना गरेर विभिन्न राज्यहरू प्रान्तहरूको स्थापना गरेर उच्च न्यायालय बनाएन भने संवैधानिक जटिलता आउन सक्छ।
सायद शम्भु थापाजीले यसमा ठिकै भन्नुभयो, कार्यान्वयनको विषयहरूमा समस्या उत्पन्न हुन्छ त न्यायाधीशहरू घर जाँदैन,
तलब खाने भए,
खान्छन् त,
काम चाहिँ नगर्ने, तलब मात्रै खाने भए।
के गर्नुहुन्छ? मलाई काम दिएन म घर जान्छु भनेर झोली चुम्बा बोक्नलाई मान्छेहरू जागिर खाएर बसेका त होइन, जाँदैनन् पनि। हेर्नुहोस्, त्यस्तो महर्षि कोही नेपालमा जन्मिया छ भन्नु
यो विधि प्रक्रियाहरू भत्ताभुङ्ग हुँदै हुँदै जाँदा केसम्म हुन सक्छ?
केसम्म हुनसक्छ भन्दाखेरि सबै कुरो हुनसक्छ नि
के के हुन सक्छ?
है। त सबै कुरो हुन भत्ताभुङ्ग हुनबाट जोगाउनु पर्यो, जोगाउनु पर्यो। मलाई लाग्छ ओनसरी घर्तीजीले यसमा नेतृत्व लिनुहुन्छ र उहाँले नै जोगाउनुहुन्छ, यो पहल उहाँले नै गर्नुहुन्छ।
उहाँले सक्नुहुन्छ? तपाईँलाई लाग्छ कि अहिले जुन विधि प्रक्रियाहरू भत्ताभुङ्ग हुने क्रम, भत्किने क्रम, चर्किने क्रम सुरु भएको छ, उहाँले सक्नुहुन्छ यसलाई फेरि पुरानो स्थान ल्याउनको लागि?
म एकदमै सकारात्मक छु। ओनसरी घर्तीजीले यो नेतृत्व लिएर संविधानलाई लिकमा हिँडाउने कुरो र अदालतहरूलाई वर्ष दिनमा गठन गर्ने कुरो अथवा गठन गर्न नसकेमा अपनाउनु पर्ने बाधा अड्को फुकाउने कुराहरू र ऐन संशोधन अथवा संविधान संशोधन गर्ने कुराहरूमा उहाँको अग्रसरता रहन्छ र उहाँ सकारात्मक रूपमा राज्यलाई गति दिनुहुन्छ।
त्यो अग्रसरता रहनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ भन्ने एउटा भनाइ भयो, तर करिब यो विवाद चर्किएको 2 साता भइसकेको छ। यो चर्किनुको सट्टा समाधानको बाटोमा त आएको छैन, बरु राजनीतिकरण भएको छ। राजनीतिका शीर्ष नेताहरूले बोल्न थाल्नु भएको छ, वाद विवाद भएको छ, सत्तारूढ गठबन्धनभित्रै यस विवादलाई लिएर विवाद सिर्जना हुन थालेको छ। समाधानको बाटो कहाँ देख्नुभयो तपाईँले?
समाधानको बाटो राजनैतिक नेतृत्वहरू र सभामुखहरू एकै ठाउँमा बसेर समाधान खोज्ने हो।
कहिले देख्नुभएको छ सभामुख र राजनैतिक दलका नेताहरू एक ठाउँमा बस्नुभएको देख्नुभएको छ?
खोज्नु पर्यो, तुरन्त खोज्नु पर्यो, तुरन्त खोज्नु पर्यो। म भन्छु हेर्नुहोस्, राजनीतिक दलका नेताहरूले यस विषयमा जुन मन्तव्यहरू वक्तव्यहरू दिनुभएको छ त्यतिको कारणले यसलाई राजनीतिकरण भयो भनेर नभनौँ, हेर्नुहोस्, नभनौँ। समस्यालाई चाहिँ पोजिटिभली सोल्युसनमा जान्छ भनेर अपेक्षा राखौँ हामीले, यो अगाडि बढ्छ, यो समाधान हुन्छ भनेर अपेक्षा राखौँ। यो राजनीतिकरण भइ नै हाल्यो भनेर चाहिँ
त्यसो त न्यायालय मात्र नभनौँ, न्यायालय र अरू निकायहरूले पनि व्यवस्थापिका संसद अन्तर्गतको सुनवाई समितिमा जानको लागि आनाकानी गरेको, नचाहेको त देखियो नि विगतमा, होइन?
कसले कसले
न्यायपालिका लगायतका विभिन्न निकायहरू जो संसदीय सुनवाईमा गएर फेस गर्नुपर्छ आफूलाई, त्यहाँ व्यवस्था संसदीय सुनवाईका सदस्यहरूले उहाँहरूमाथि जुन जुन प्रश्नहरू तेर्साउँछन् त्यसको सामना गर्न नपरोस् भन्ने मनस्थितिमा त ती संरचनाहरू छन् नि।
त्यो नपरोस् भन्ने त कुरै भएन। सुनवाई हुन परोस्, हामी त्यहाँ गएर फेस गर्नु परोस्, न्यायाधीशहरू त्यो फेस गरेर आफ्नो जबमा फर्कुन् भनेरै न्याय परिषदले सिफारिस गरेको छ नि।
यो विधि र प्रक्रियाप्रति, संसदीय सुनवाईको विधि र प्रक्रियाप्रति असन्तुष्टि बेला बेलामा आउने गरेको छ नि।
यो त पहिलेदेखिको हेर्नुहोस्, पहिलेदेखिको हो। काहीँ छ यो, काहीँ छैन, कसैले यसलाई ठिक छ भनेका छन् साथीहरूले, कसैले भनेका छैनन्। विचारको विमति र विचारको भिन्नतामा विश्वास राखौँ। हामी विविधतामा बाँचेका छौँ भने क्रिम अफ लाइफ यही हो। वैविध्यतापूर्ण जीवनको जुन जगेर्ना हो, जुन वर्चस्व हो, त्यो सुन्दरतालाई बचाउन, त्यो सुन्दरताबाट अभिभूत हुनु।
त्यसो भए संसदीय सुनवाईको पनि टिप्पणी गरौँ है कि अहिलेसम्म संसदीय सुनवाईमा जति आएका छन्, खास गरी न्याय क्षेत्रकै कुरा गरौँ, एकजना पनि असफल भएका छैनन्। उनीहरूलाई चाहिँ यी व्यक्ति असक्षम छन् भनेर फिर्ता पठाइएको छैन घरमा भनेको त्यो संसदीय सुनवाईको पनि अर्थ के रहेर?
त्यसै भएर सुनवाई भएर गइसक्नु भएको मान्यज्यूहरूको क्षमतामा म अविश्वास गर्न सक्दिनँ।
किनकि उनीहरू राजनैतिक कोटाबाट जान्छन्, त्यस कारणले असफल असक्षम हुँदैनन्।
म त्यो बुझ्दिनँ,
जनताले त अब बुझ्न थालिसकेका छन् कि न्यायपालिका र राजनीतिक कार्यपालिका बीचमा पनि गठबन्धन, नेता र न्यायाधीशहरू बीचमा पनि गठबन्धन हुन थालेको छ भनेर जनताले बुझ्न थालिसकेका छन्।
हेर्नु। अब मलाई त थाहा छैन, त्यो गहिराइमा म छैन। हेर्नुहोस्, यो चयनको सुन्दर प्रक्रियाबाट छनौट भएर जो जो मान्य न्यायाधीशहरू जानुभयो उहाँहरूको काम कर्तव्यको मा यो रिफ्लेक्ट भयो कि भएन, त्यसबाट छानबिन गर्ने हो।
यस्तै भइराख्यो भने अब कुनै मुद्दा पर्यो, मानौ कोही एक व्यक्तिलाई, राम भन्ने व्यक्तिलाई मुद्दा पर्यो भने राम भन्ने व्यक्ति कि एकीकृत नेकपा माओवादीकोमा कि नेपाली काङ्ग्रेसकोमा कि नेकपा एमालेकोमा जानुपर्ने भयो, त्यहाँका नेताहरूको ढोका ढकढकाउनु पर्ने भयो, नेताको चाकरी गर्नुपर्ने भयो, न कि आफू चाहिँ मुद्दाको हिसाबमा आफू निर्दोष छु भनेर प्रमाण जुटाउनु भन्दा नेताहरूको घर दैलो चाहर्ने स्थितिमा पुग्ने भयो अब जनताहरू,
जनताहरू नेताको घर दैलो ढकढकाउन पुग्न, नेता कार्यकर्ताहरूको ढोका ढकढकाउन पुग्न नपर्ने वातावरण सिर्जना चाहिँ गरिनुपर्छ।
कार्यकर्ता भन्नु अझै।
यसमा त्यस्तो भएको छ भनेदेखि न्याय परिषदले छानबिन गर्नुपर्छ, हेर्नुपर्छ, सर्वोच्च अदालतले हेर्नुपर्छ र नियुक्तिको सिफारिस गर्ने सुनवाई समितिहरू नाम मात्रको सुनवाई समिति भएर रहिरहनु हुँदैन। के प्रक्रियागत त्रुटिहरू छन्, वैधानिक रूपले त्यसमा सच्याउनु पर्नेछ भने सच्याउनु।
अनि एउटा नियमावली पनि निर्माण गर्न नसक्ने 601 सांसदहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
म नमस्कार गर्छु।
किन नमस्कार गर्ने, तिरस्कार गर्ने?
मैले आदर गर्ने निकायको आदरणीय मान्यज्यूहरूलाई म नमस्कार गर्छु।
अब त तिरस्कार गर्नुपर्ने होइन। जोसँग त्यति विवेक पनि छैन कि एउटा आफू हिँड्ने बाटो निर्माण गर्नको लागि नियमावली जो संविधान जारी भएको असोज 3 गते 6 महिना लगभग पुगिसकेको अवस्था छ, यो समयसम्म नियमावली निर्माण गर्नुपर्छ भनेर आफ्नो नेतृत्व सभामुखलाई दबाब दिन नसक्ने, नियमावली बनाउन नसक्ने सभासदलाई नमस्कार किन गर्ने?
नमस्कार त गर्नु पर्यो नि। हेर्नुहोस्, त्यो सभा, त्यो संसद हाम्रो सम्मानित निकाय हो, त्यहाँका बस्नुभएको मान्यहरू हामीले निर्वाचन गरेर पठाएका हौँ, उहाँप्रति हामीहरूले आदर त गर्नै पर्यो नि।
कस्तो सभासद सांसदहरूलाई निर्वाचित गरेर पठाएछौँ होइन हामीले?
हेर्नुहोस् है, अब त्यो चाहिँ त भोलिका दिनमा जनताले आफैले दोबाटोमा बसेर फलाक्नेछन्। भोलि भोट राख्दाखेरि यही कुराहरूलाई ध्यानमा राखेर
त्यसैले अशिक्षित असक्षम सांसदहरूलाई, नेताहरूलाई चुनेर पठाउन नहुँदो रहेछ भन्ने ठुलो पाठ सिक्यौँ यसपटक हामीले होइन?
त्यो त पाठ त जनताले सिकेका होलान्, सिक्नै पर्छ, हेर्नु सिक्नै पर्छ। तर संसद एक्लै पनि जिम्मेवार छैन जस्तो लाग्छ। संसदले चाहिँ त यो नियमावली बनाउनको लागि मलाई लाग्छ कुनै समिति गठन गरेको छ
समिति गठन गरेको छ, समितिले काम गरेको छैन,
हो, त्यो समितिको साथीहरूले काम गरेर देखाउनु पर्यो नि,
दबाब दिनु पर्यो नि। सभामुख त नेतृत्वकर्ता हुनुहुन्छ व्यवस्थापिका संसदको।
हो कि? अब अहिले सभा फेरि यो संसद त अहिले चालु छैन,
चालु थियो जति बेला संविधान घोषणा भयो त्यस यता महिनौ चालु भयो,
चालु थियो जति बेला थियो त्यतिखेर भएन। निश्चित रूपमा उहाँहरूले दबाब सिर्जना गर्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ।
नत्र सांसदहरूले राजीनामा दिएर घर गए पनि हुन्छ होइन?
यो अहिले अदालतको मात्रै, सुन्नुहोस् न, यो अदालतको मात्रै प्रब्लम होइन। हेर्नुहोस्, समस्या अदालतको मात्र होइन, राज्यका सबै संयन्त्रहरूमा
म व्यवस्थापिका संसदको केही टिप्पणीहरू तपाईँ मार्फत राख्न चाहन्छु कि जसले आफ्नो नियमावली, आफू हिँड्ने बाटोहरू, आफू के गर्ने भन्ने योजनाहरू निर्माण गर्न सक्दैनन्, ती सांसदहरूले राजीनामा दिएर घर गए हुन्छ?
निश्चित रूपमा हेर्नु, तर राजीनामा दिनुहुन्न। अहिलेसम्म जुन ढिलो गर्नुभयो त्योभन्दा अब ढिलो नगरिकन चाँडै गर्नुभयो भने म धन्यवाद दिन चाहन्छु। कि हामी निर्माणको प्रक्रियामा, सुन्नुहोस् न, संविधान कार्यान्वयनको प्रक्रियामा छौँ हामीहरू, केही ढिलाइहरू भयो होलान्, मानवीय गल्तीहरू भयो होलान्।
अन्त्यमा छौँ हामी, एकदमै अन्त्यमा छौँ कि भनिदिनुहोस् अबको व्यवस्थापिका र न्यायपालिका बीच देखिएको विवादको सोलुसन के हो?
त्यसो भएको हुँदाखेरि
के गर्नुपर्छ? न्यायपालिका कुन बाटोबाट जानुपर्छ? व्यवस्थापिका बीचमा रहेर के गरिदिनुपर्छ यो 11 जना न्यायाधीश नियुक्तिको सन्दर्भमा?
न्यायपालिका र व्यवस्थापिका संसद बीचको मूलभूत यो समस्या हुँदै होइन। यो चाहिँ न्याय परिषद र ओनसरी घर्ती सभामुखज्यूको चाहिँ सचिवालयको बीचको चाहिँ मात्रै केही विवाद हो। यो विवादलाई उहाँहरूसँगै बसेर सुल्झाउन सक्नुहुन्छ। उहाँले पत्र पठाउनु भयो, पत्र फिर्ता गर्नुभयो, सुनवाई समिति छैन भनेर त्यत्तिकैले न्याय परिषदको निर्णय शून्यकृत हुँदैन।
कतिपय अधिवक्ताहरूले यसो पनि भन्नुहुन्छ कि व्यवस्थापिका अर्थात् सभामुख ओनसरी घर्तीमगरले आफ्नो माध्यमबाट राष्ट्रपति समक्ष पठाउन सक्नुहुन्छ भन्ने तर्क पनि गर्नुहुन्छ नि।
त्यो निर्णय त भइ नै सक्यो। मलाई मेरो विचारमा सुनवाई नगरिकन पठाउनु हुँदैन। संविधानलाई बलात् मिच्नु चाहिँ हुँदैन। संविधानमा जे छ त्यो अक्षर अनुसार गर्नुपर्छ।
यो प्रक्रिया मार्फत हिँड्न खोज्ने हो भने त न्यायाधीशहरूको नियुक्तिसँगै प्रधान न्यायाधीशको नियुक्ति आशंका जनाउनु पर्ने अवस्थामै हामी छौँ।
आशंका छैन, मेरो विचारमा हुन्छ यो। हेर्नुहोस्, अलिक दिनमा यो समझदारी हुन्छ र उहाँले जुन फिर्ता पठाउनु भएको छ त्यसलाई न्याय परिषदले अध्ययन गर्ला। मलाई लाग्छ उहाँले पठाएको पत्रले न्याय परिषदको निर्णय शून्यकृत हुँदैन। म फेरि दोहोऱ्याउँछु, त्यो बदर हुँदैन, त्यो कायमै रहन्छ र जहिले गठन हुन्छ त्यहीले फेरि न्याय परिषदले ल गठन भयो, यो चाहिँ प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर फेरि पत्र पठाउन सक्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद, मलाई अवसर दिनुभयो जनतासँग साक्षात्कार हुने। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व न्यायाधीश, पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता राघवलाल वैद्य।
Thank you very much.
न्यायपालिका र व्यवस्थापिका बीच देखिएको विवाद, 11 न्यायाधीशहरूको नियुक्ति हुन नसकेको प्रसङ्ग र यसले पार्ने संवैधानिक राजनैतिक जटिलताहरूको विषयमा कुराकानी गर्यौं। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।